प्रश्न नम्बर 1 रहेको छ, मेला भन्ज्याङ डोल्पा जिल्लामा पर्दछ भने यारी भन्ज्याङ कुन जिल्लामा पर्दछ? मेङ्ला भन्ज्याङ, यहाँ मेला भएर रहेछ, मेङ्ला हुन्छ यहाँनिर है। मेङ्ला भन्ज्याङ डोल्पा जिल्लामा पर्दछ भने यारी भन्ज्याङ कुन जिल्लामा पर्दछ? प्रश्न के रहेको छ? मेङ्ला भन्ज्याङ डोल्पा जिल्लामा पर्छ, मेङ्ला डोल्पा जिल्लामा पर्छ भने यारी भन्ज्याङ कुन जिल्लामा पर्दछ? Option A Gorkha, option B Humla, option C Dolpa, option D Mugu. Mengla Bhanjyang Dolpa जिल्लामा पर्दछ भने यारी भन्ज्याङ कुन जिल्लामा पर्छ? Option A Gorkha, option B Humla, option C Dolpa रहेको छ, अप्सन डी मुगु। कुन रहेको होला त? कहाँ पर्छ होला यो? यो पर्छ हुम्लामा पर्छ। यारी भन्ज्याङ हुम्लामा पर्छ, मेङ्ला भन्ज्याङ डोल्पा जिल्लामा पर्छ। Right answer option B Humla. Yari Bhanjyang हुम्लामा पर्छ। प्रश्न नम्बर 2 रहेको छ, भरतताल कुन जिल्लामा पर्छ? भरतताल कुन जिल्लामा पर्दछ? Option A Chitwan, option B Sarlahi, option C Sindhupalchok, option D Salyan. प्रश्न रहेको छ, भरतताल कुन जिल्लामा पर्दछ? भरतताल के त? भरतताल कुन जिल्लामा पर्दछ? Option A Chitwan, option B Sarlahi, option D Salyan. कहाँ पर्छ होला त? भरतताल कुन जिल्लामा पर्छ? भरतताल पर्छ अप्सन बी राइट एन्सर रहेको छ, सर्लाहीमा पर्छ। भरतताल सर्लाही जिल्लामा पर्दछ। प्रश्न नम्बर 2। प्रश्न नम्बर 3 रहेको छ, जाखिराताल कपिलवस्तु जिल्लामा पर्दछ भने सुमरा सरोवर कुन जिल्लामा पर्दछ? जाखिराताल कपिलवस्तु जिल्लामा पर्दछ भने सुमरा सरोवर कुन जिल्लामा पर्दछ? अप्सन ए रहेको छ Achham, option B Dadeldhura, option C Bajura, option D Bajhang. प्रश्न रहेको छ, जाखिराताल कपिलवस्तु जिल्लामा पर्दछ भने सुमरा सरोवर कुन जिल्लामा पर्दछ? Option A Achham, option B Dadeldhura, option B Dadeldhura, option C Bajura, option D Bajhang. कहाँ पर्छ होला त यो? बझाङमा पर्छ। जाखिराताल कपिलवस्तु जिल्लामा पर्दछ। तालको नाम के छ त? जाखिराताल भनेको छ भने सुमरा सरोवर कुन जिल्लामा पर्दछ त? बझाङमा पर्छ। सुमरा सरोवर बझाङ जिल्लामा पर्दछ। प्रश्न नम्बर 4 रहेको छ, सप्तकोशीका सहायक नदीहरूमध्ये सबैभन्दा पूर्वमा तमोर नदी रहेको छ भने पश्चिममा कुन नदी रहेको छ? सप्तकोशीका सहायक नदीहरूमध्ये सबैभन्दा पूर्वमा तमोर नदी रहेको छ भने सबैभन्दा पश्चिममा कुन नदी रहेको छ? Option A Tamor, option B Tamakoshi, option C Dudhkoshi, option D Indravati. सप्तकोशीका सहायक नदीहरूमध्ये, प्रश्न राम्रोसँग बुझ्नुहोला, सप्तकोशीका सहायक नदीहरूमध्ये सबैभन्दा पूर्वमा तमोर नदी रहेको छ। सबैभन्दा पूर्वमा तमोर नदी रहेको छ। कुन नदी रहेको छ त? तमोर नदी रहेको छ भने सबैभन्दा पश्चिममा कुन नदी रहेको छ? पूर्वमा त तमोर रहेको छ है। अब अप्सन एमा तमोर नै छ, अब हामीले त्यसलाई हेरिराख्नु परेन। Option B Tamakoshi, option C Dudhkoshi, option D Indravati. यो कहाँ पर्छ होला त? कहाँ पर्छ होला यो?
अप्सन डी यस प्रश्नको राइट एन्सर रहेको छ इन्द्रावती। पश्चिममा कुन नदी रहेको छ त? इन्द्रावती रहेको छ। पूर्वमा तमोर नदी भने पश्चिममा इन्द्रावती रहेको छ। सप्तकोशीका सहायक नदीहरूमध्ये सबैभन्दा पूर्वमा तमोर पर्छ भने पश्चिममा इन्द्रावती पर्छ। प्रश्न नम्बर 5, सिंहलीला पर्वत ताप्लेजुङमा पर्छ भने मुकुट चुरेन हिमाल कहाँ पर्छ भनेको छ। सिंहलीला पर्वत ताप्लेजुङमा पर्छ। के पर्छ त? सिंहलीला पर्वत ताप्लेजुङमा पर्छ भने मुकुट चुरेन हिमाल कहाँ पर्छ होला भनेको छ प्रश्नले। Option A Myagdi, option B Kaski, option C Gorkha, option D Solukhumbu. Singalila पर्वत ताप्लेजुङमा पर्छ भने सिंहलीला पर्वत कहाँ पर्दो रहेछ त? ताप्लेजुङमा पर्दो रहेछ। मुकुट चुरेन हिमाल कहाँ पर्छ? Option A Myagdi, option B Kaski, option C Gorkha, option D Solukhumbu. कहाँ पर्छ होला? कहाँ पर्छ होला त? अप्सन ए म्याग्दीमा पर्छ यो। यस प्रश्नको राइट एन्सर अप्सन ए रहेको छ। मुकुट चुरेन हिमाल म्याग्दीमा पर्छ, सिंहलीला पर्वत ताप्लेजुङमा पर्छ। प्रश्न नम्बर 6, गाई खर्कताल कुन जिल्लामा पर्दछ? गाई खर्कताल के ताल त? गाई खर्कताल कुन जिल्लामा पर्दछ? Option A Chitwan, option B Myagdi, option C Humla, option D Jhapa. गाई खर्कताल कुन जिल्लामा पर्दछ? गाई खर्कताल कुन जिल्लामा पर्दछ? Option A Chitwan, option B रहेको छ Myagdi, option C Humla, option D Jhapa. गाई खर्कताल कुन जिल्लामा पर्छ त? गाई खर्कताल म्याग्दीमा पर्छ। गाई खर्कताल। गाई खर्कताल कुन जिल्लामा पर्दछ त? म्याग्दी जिल्लामा पर्दछ। यस प्रश्नको राइट एन्सर अप्सन बी रहेको छ म्याग्दी। प्रश्न नम्बर 7, सप्तकोशी नदीका सहायक नदी इन्द्रवती र सुनकोशी नदी मिसिने स्थानलाई के भनिन्छ भनेको छ प्रश्नले। सप्तकोशी नदीका सहायक नदी इन्द्रवती र सुनकोशी नदी मिसिने स्थानलाई के भनिन्छ? Option A Dolalghat, option A Dolalghat, option B Jairamghat, option C Suryaghat, option D Benighat. Saptakoshi नदीका सहायक नदी इन्द्रवती र सुनकोशी नदी मिसिने स्थानलाई के भनिन्छ होला? Option A Dolalghat, option B Jairamghat, option C Suryaghat, option D Benighat रहेको छ। के होला त्यस प्रश्नको राइट एन्सर? यस प्रश्नको राइट एन्सर के होला? अप्सन ए रहेको छ दोलालघाट रहेको छ। सप्तकोशी नदीका सहायक नदी इन्द्रवती र सुनकोशी नदी मिसिने स्थानलाई के भनिन्छ भनेको छ। अप्सन ए दोलालघाट स्थान भनिन्छ यसलाई। प्रश्न नम्बर 8 रहेको छ, सबैभन्दा बढी वडा सङ्ख्या भएको महानगरपालिका कुन हो भनेको छ। सबैभन्दा बढी वडा सङ्ख्या भएको महानगरपालिका कुन हो? Option A Kathmandu, option B Bhaktapur, option C Pokhara, option D Biratnagar. सबैभन्दा बढी वडा सङ्ख्या भएको महानगरपालिका कुन हो? सबैभन्दा बढी वडा सङ्ख्या भएको महानगरपालिका कुन हो? Option A Kathmandu, option B Bharatpur, option C Pokhara, option D Biratnagar. के अरे सबैभन्दा बढी वडा सङ्ख्या भनेको छ महानगरपालिका कुन हो भनेको छ। वडा सङ्ख्या भएको सबैभन्दा बढी वडा सङ्ख्या भएको महानगरपालिका पोखरा हो। अप्सन सी यस प्रश्नको राइट एन्सर रहेको छ। सबैभन्दा बढी वडा सङ्ख्या भएको महानगरपालिका पोखरा रहेको छ। प्रश्न नम्बर 9। प्रश्न नम्बर 9 रहेको छ, कोशी नदीको सबैभन्दा ठुलो नदी अरुण नदी हो भने सबैभन्दा सानो नदी कुन हो? कोशी नदीको सबैभन्दा ठुलो नदी कुन हो त? अरुण नदी हो भनेको छ यहाँ। सबैभन्दा सानो नदी कुन हो? कोशी नदीको सबैभन्दा ठुलो नदी अरुण नदी हो भने सबैभन्दा सानो नदी कुन हो? Option A Likhu, option B Tamor, option C Dudhkoshi, option D Tamakoshi. Koshi नदीको सबैभन्दा ठुलो नदी अरुण नदी। कोशी नदीको सबैभन्दा ठुलो नदी कुन रहेको छ त? अरुण नदी हो भने सानो नदी कुन होला त? लिखु, तमोर, दुधकोशी, तामाकोशी। कुन होला त सबैभन्दा सानो? सबैभन्दा सानो लिखु रहेको छ, सबैभन्दा सानो लिखु। प्रश्न नम्बर 10, नेपालका नदीनालाहरूबाट सैद्धान्तिक रूपमा कति मेगावाट जलविद्युत उत्पादन गर्न सकिने क्षमता रहेको छ? नेपालका नदीनालाहरूबाट सैद्धान्तिक रूपमा कति मेगावाट जलविद्युत उत्पादन गर्न सकिने क्षमता रहेको छ? Option A 80,000 megawatt, option B 83,000 megawatt, option C 79,000 megawatt, option D 42,000 megawatt. नेपालका नदीनालाहरूबाट सैद्धान्तिक रूपमा कति मेगावाट जलविद्युत उत्पादन गर्न सकिने क्षमता रहेको छ होला त? कति हजार मेगावाट रहेको छ होला त? कति हजार? 83,000 मेगावाट उत्पादन गर्न सकिने क्षमता रहेको छ। अप्सन बी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 11, सुर्खेत, जाजरकोट, सिन्धुली र मोरङ जिल्लाहरूमध्ये सबैभन्दा बढी जिल्लाहरूसँग सिमाना जोडिएको जिल्ला कुन होला भनेको छ यहाँ। सुर्खेत, जाजरकोट, सिन्धुली र मोरङ जिल्लाहरूमध्ये, यी जिल्लाहरूमध्ये सबैभन्दा बढी जिल्लाहरूसँग सिमाना जोडिएको जिल्ला कुन हो? Option A Surkhet, option B Jajarkot, option C Morang, Sindhuli. Surkhet, Jajarkot, Sindhuli र मोरङ जिल्लाहरूमध्ये सबैभन्दा बढी जिल्लाहरूसँग सिमाना जोडिएको जिल्ला कुन होला भनेको छ। सुर्खेत रहेको छ option, option B Jajarkot, option C Morang, option D Sindhuli. सबैभन्दा बढी सिमाना जोडिएको जिल्ला कुन रहेको छ त? अप्सन डी सिन्धुली रहेको छ। सबैभन्दा बढी जिल्लाहरूसँग सिमाना जोडिएको जिल्ला सिन्धुली रहेको छ। यहाँनिर मध्ये भएको छ, यहाँ सँग हुनुपर्छ यहाँनिर, किनभने यहाँनिर सँग हुनुपर्छ। प्रश्न अलि उभाएको छ है, यहाँनिर सँग। सुर्खेत, जाजरकोट, सिन्धुली र मोरङ जिल्लाहरूसँग सबैभन्दा बढी जिल्लाहरूसँग सिमाना जोडिएको बढी जिल्लाहरूसँग सिमाना जोडिएको जिल्ला कुन हो भनेको छ। सुर्खेत, जाजरकोट, सिन्धुली र मोरङ जिल्लाहरू मध्ये सबैभन्दा बढी जिल्लाहरूसँग, यहाँ पछाडि आइसकेको रहेछ त्यो कुरा, यहाँनिर भएन यो, किनभने सबैभन्दा बढी जिल्लाहरूसँग भनेर यहाँनिर भनिसकेको छ है। सबैभन्दा बढी जिल्लाहरूसँग सिमाना जोडिएको भनिसकेपछि सिन्धुली भइहाल्यो। अप्सन डी राइट एन्सर छ। ठिक छ। प्रश्न नम्बर 12 रहेको छ, नेपालको कुन ठाउँमा अटो भिलेज निर्माण गरिएको छ भनेको छ। अटो भिलेजको कुरा गरिएको छ। नेपालको कुन ठाउँमा अटो भिलेज निर्माण गरिएको छ? Option A Butwal, option B Chitwan, option C Nepalgunj, option D Kaski. नेपालको कुन ठाउँमा अटो भिलेज निर्माण गरिएको छ होला त? कुन ठाउँमा गरिएको होला अटो भिलेज निर्माण? नेपालको कुन ठाउँमा अटो भिलेज निर्माण गरिएको छ? यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ए बुटोल रहेको छ। अटो भिलेज निर्माण गरिएको ठाउँ कुन हो त? बुटोल हो। अप्सन ए राइट एन्सर रहेको छ। प्रश्न नम्बर 13, चौधगढी कुन जिल्लामा पर्दछ भनेको छ यहाँ। चौदण्डी है, चौदण्डी गढी कुन जिल्लामा पर्दछ भनेको छ प्रश्नले। Option A Bara, option B Makwanpur, Option C Udaipur, option D Nuwakot. Chaudhadi गढी कुन जिल्लामा पर्दछ भनेको छ। Option A Bara, Makawanpur, Udaipur, Nuwakot. कहाँ पर्छ होला त यो? यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन सी उदयपुरमा पर्दछ यो। चौधगढी कुन जिल्लामा पर्दछ? अप्सन सी उदयपुर रहेको छ यस प्रश्नको राइट एन्सर। प्रश्न नम्बर 14, समान भौगोलिक अक्षांशमा भएर पनि हावापानीमा विषमता भएका ठाउँ कुन कुन हुन् भनेको छ। समान भौगोलिक अक्षांशमा भएर पनि हावापानीमा विषमता भएका ठाउँ कुन कुन हुन् त? अप्सन ए नेपालगञ्ज र नाम्चे बजार, अप्सन बी जिरी र काठमाडौँ, अप्सन सी सिमीकोट र जलेश्वर, अप्सन डी माथिका सबै भनेको छ प्रश्नले। अप्सनहरू समान भौगोलिक अक्षांशमा भएर पनि हावापानीमा विषमता भएका ठाउँ कुन कुन हुन् भनेको छ। नेपालगञ्ज र नाम्चे बजार, जिरी र काठमाडौँ, सिमीकोट र जलेश्वर, माथिका सबै। कहाँ होला त यो? यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ए रहेको छ नेपालगञ्ज र नाम्चे बजार। समान भौगोलिक अक्षांश भएर पनि हावापानीमा के भएको त विषमता भएको ठाउँहरू नेपालगञ्ज र नाम्चे बजार रहेका छन्। Option A right answer. प्रश्न नम्बर 15, बराह शिखर कुन हिमश्रृङ्खलामा पर्दछ? बराह के भनेको छ त? बराह शिखर कुन हिमश्रृङ्खलामा पर्दछ? Option A Annapurna, option B Rolwaling भनेको छ Rolwaling, option C Machhapuchhre, option D Nilgiri. Baraha Shikhar कुन हिमश्रृङ्खलामा पर्दछ? बराह शिखर कुन हिमश्रृङ्खलामा पर्दछ? Option A Annapurna, option B Rolwaling, option C Machhapuchhre, option D Nilgiri. यो रहेको छ अप्सन ए रहेको छ राइट एन्सर अन्नपूर्ण रहेको छ। बराह शिखर अन्नपूर्ण हिमश्रृङ्खलामा पर्दो रहेछ। प्रश्न नम्बर 16, पालुङटार नगरपालिका कुन जिल्लामा पर्दछ? पालुङटार नगरपालिका कुन जिल्लामा पर्दछ? Option A Sankhuwasabha, option B Sindhuli, option C Gorkha, option D Syangja. Palungtar नगरपालिका भनेको छ पालुङटार। पालुङटार नगरपालिका कुन जिल्लामा पर्दछ? Option A Sankhuwasabha, option B Sindhuli, option C Gorkha, option D Syangja. Palungtar नगरपालिका कुन जिल्लामा पर्दछ? यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन सी रहेको छ गोर्खामा पर्दो रहेछ यो। कहाँ पर्दो रहेछ त? गोर्खा जिल्लामा पर्दो रहेछ पालुङटार नगरपालिका। प्रश्न नम्बर 17, बडीघाट कुन नदीको सहायक नदी हो? बडीघाट कुन नदीको सहायक नदी हो? Option A Seti, option B Kaligandaki, option C Mahakali, option D Rapti Paschim. Badighat कुन नदीको सहायक नदी हो? बडीघाट सेतीको हो कि कालीगण्डकीको हो कि महाकालीको हो कि राप्ती पश्चिमको हो? यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन बी रहेको छ कालीगण्डकीको हो यो सहायक नदी बडीघाट। कहाँको रहेछ त? कालीगण्डकीको रहेछ। प्रश्न नम्बर 18 रहेको छ, तल दिएका झरनाहरूको अवस्थित कुन गलत छ भनेको छ। तल दिएका झरनाहरूको अवस्थित कुन गलत छ? चेपेनिदीको झरना मनाङ, ओडारी झरना ओखलढुङ्गा, फुङफुङ झरना नुवाकोट, दिपुङ झरना खोटाङ। तल दिएका झरनाहरू छन् गलत चाहिँ कुन छ भनेर चाहिँ अवस्थित कुन गलत छ भनेको छ। गलत कुन होला पत्ता लगाउनु पर्नेछ। चेपन्दीको झरना मनाङमा, ओडारीको झरना ओखलढुङ्गा, फुङफुङ झरना नुवाकोट, दिपुङ झरना खोटाङ। कुन गलत छ त? गलत कुन छ? अप्सन बी रहेको छ गलत, ओडारी झरना ओखलढुङ्गा, यो चाहिँ गलत रहेको छ। अप्सन बी ओडारीको झरना ओखलढुङ्गा, यो चाहिँ गलत रहेको छ। प्रश्न नम्बर 19 रहेको छ, मेची नदी नेपालको डडड नदी हो, यसलाई भारतमा प्रवेश गरेपछि डडड नदीका नामले चिनिन्छ। मेची नदी नेपालको नदी हो, यसलाई भारतमा प्रवेश गरेपछि डडड नदीका नामले चिनिन्छ। अप्सन ए पहिलो स्तर सरियो, अप्सन बी पहिलो स्तर घाघरा, अप्सन सी दोस्रो स्तर महानन्दा, अप्सन डी दोस्रो स्तर दामोदर। मेची नदी नेपालको डडर को नदी हो? मेची नदी नेपालको डडर नदी हो, यसलाई भारतमा प्रवेश गरेपछि डडर नदीका नामले चिनिन्छ। मेची नदी नेपालको डडर नदी हो, यसलाई भारतमा प्रवेश गरेपछि नदीका नामले चिनिन्छ। कुन नदीको कसरी चिनिन्छ होला त्यसलाई? यसलाई चिनिन्छ महानन्दा, यसलाई महानन्दा रहेको छ। अप्सन सी राइट एन्सर रहेको छ। मेची नदी नेपालको नदी हो, यसलाई भारतमा प्रवेश गरेपछि महानन्दा नदीका नामले चिनिँदो रहेछ। प्रश्न नम्बर 20 रहेको छ, नेपालको उत्तरी भागमा अवस्थित हिमालय पर्वत कुन प्रकारको पहाड हो भनेको छ। नेपालको उत्तरी भागमा अवस्थित हिमालय पर्वत कुन प्रकारको पहाड हो? अप्सन ए ज्वालामुखी पहाड, अप्सन बी अवशिष्ट पहाड, अप्सन सी मोडदार पहाड, अप्सन डी ढिके पहाड। नेपालको उत्तरी भागमा अवस्थित हिमालय पर्वत कुन प्रकारको पहाड हो? अप्सन ए ज्वालामुखी पहाड, अप्सन बी अवशिष्ट पहाड, अप्सन सी मोडदार पहाड, अप्सन डी ढिके पहाड। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन डी रहेको छ, मोडदार पहाड रहेको छ। नेपालको उत्तरी भागमा अवस्थित हिमालय पर्वत कुन प्रकारको पहाड हो त? मोडदार पहाड रहेको छ। प्रश्न नम्बर 21, गाईखर्क ताल म्याग्दी जिल्लामा पर्दछ भने रिन्दह कहाँ पर्दछ भनेको छ। गाईखर्क म्याग्दी जिल्लामा पर्छ भने रिन्दह कहाँ पर्दछ? Option A Nuwakot, option B Makwanpur, option C Rukum Paschim, option D Rautahat. Gaikharka ताल म्याग्दी जिल्लामा पर्दछ भने रिन्दह कहाँ पर्दछ भनेको छ। यो पनि पर्छ रुकुम पश्चिममा पर्छ, अप्सन सी रहेको छ। यस प्रश्नको राइट एन्सर रुकुम पश्चिममा पर्छ। प्रश्न नम्बर 22, ढुङ्गा हान्ने ताल भनेर मैदी ताललाई चिनिन्छ भने रङ फेर्ने ताल भनेर कुन ताललाई चिनिन्छ? ढुङ्गा हान्ने ताल भनेर मैदी ताललाई चिनिन्छ भने रङ फेर्ने ताल भनेर कुन ताललाई चिनिन्छ? Option A Ghodagodi, option B Surma Sarovar, option C Baidam, option D Jhilimili. ढुङ्गा हान्ने ताल भनेर मैदी ताललाई चिनिन्छ भने रङ फेर्ने ताल भनेर कुन ताललाई चिनिन्छ होला त? रङ फेर्ने ताल भनेर कुन जिल्ला कुन ताललाई चिनिन्छ? ढुङ्गा हान्ने ताल भनेर मैदी ताललाई चिनिन्छ भने रङ फेर्ने ताल भनेर झिलिमिली ताललाई चिनिँदो रहेछ। ढुङ्गा हान्ने ताल भनेको यो मैदी ताललाई चिनिन्छ भने रङ फेर्ने ताल भनेर यो झिलिमिलीलाई ताललाई चिनिँदो रहेछ। यस प्रश्नको राइट एन्सर अप्सन डी झिलिमिली रहेको छ। झिलमिली, झिलमिला, झिलमिला हो, झिलिमिली भन्दा पनि झिलमिला रहेछ। यहाँ मैले यसको उच्चारण गलत गरेको रहेछ, झिलमिला है। आजको अन्तिम प्रश्न यति नै।